नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी तारेभिरको पहिरो, भूकम्पले थुपारेको फोहोर व्यवस्थापनको चुनौती र लापाबारे तयार पारिएका सामग्री देखाउनेछौँ। भूकम्पपछि पहाड थिलथिलो भएकाले पहिरोको प्रकोप बढ्ने अनुमान अनुसार नै जेठ 27 गते ताप्लेजुङको पश्चिमी क्षेत्रका विभिन्न गाविसमा पहिरो गयो। ताप्लेजुङका लिबाङ, थोकलिङ, थिङलाबु र लिङ्केत गाविसको सबै वडामा एकैपटक भीषण पहिरो गएको हो। ताप्लेजुङ पहिरोमा ज्यान गुमाउनेको सङ्ख्या 53 पुगेको छ। 12 जना गम्भीर घाइते भएका छन् भने अरू केही हराइरहेका छन्। पहिरोमा मानिसको मात्र होइन, जलचरको पनि बिजोग भएको थियो। तल्लो तटीय क्षेत्रमा माछा बोक्नेको भिड नै लागेको थियो। प्रकोप अघि र प्रकोपका बेला हाम्रो संयन्त्रले गतिलो काम गर्न सकेको छैन। यस्तो काम गाउँमा मात्र होइन, राजधानीभित्र पनि प्रभावकारी हुन सकेन। काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित तारेभिरको पहिरो र त्यहाँका पीडितहरूको अवस्थाले यस्तै देखाएको छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
त्यसो त वैशाख 12 को भूकम्पका दिन नै काठमाडौँ गोकर्णेश्वर नगरपालिकाको तारेभिरमा पहिरो गएको थियो। गाउँ नै हल्लने गरी झरेका ढुङ्गाले क्षति त गरेन, तर भिरमुनिको बाक्लो बस्तीमा त्रास फैलायो। यो घटनामा सम्बन्धित निकायले कुनै चासो दिएन। जेठ 30 गते शनिबार बिहान शिवपुरी डाँडाको यो तारेभिरमा फेरि पहिरो गयो। यो पटकको पहिरो र त्यसको त्रास अनि जोखिम निकै डरलाग्दो थियो। यसले पहिरो मुन्तिरका बासिन्दा गाउँ छोड्न बाध्य भए। गाउँ नै छोड्नु परेपछि सरकारले सघाउला भन्ने आश बोकेका उनीहरू यो पटक पनि निराश बने।
यो जनतालाई चाहिँ अब बस्न लायक छैन चाहिँ भनिरहेछ, तर प्रुफ चाहिँ कसैले पनि गर्न सकेको छैन कि।
अहिलेसम्म सरकार यहाँ आएको छैन।
छैन हजुर।
सरकारले केही भनेको पनि छैन।
सरकारले त अब के भनेको थियो भने रामेश्वर फुइयाँल आइपुगेर आउनु भएर चाहिँ नि अब टारो बनाएर बस्नु भन्नुभएको थियो।
सरकारी निकायले खोइ अब पाल साल तिरपाल सिरपाल हिजो नगरपालिकाको हाकिम सभामा भएको थियो, तिरपाल सिरपालको व्यवस्था गर्छु, यताउता गरेर बस्नु। हामी सकेसम्म सरकारले चाहिँ यो प्रोसेस सरकार मार्फत चाहिँ हामी यो कुरा राख्छु भन्नुभएको थियो होइन।
सरकारले चाहिँ ठाउँ देखाइदिनु पर्यो। हाम्रो ज्यानको सुरक्षित लाला बालाहरूले पनि अलि चाहिँ सुरक्षित ठाउँमा पनि राख्नु पर्यो तपाईँको।
तारेभिरको अवस्था बुझ्न राजनीतिज्ञ, नेपाल प्रहरी, सेना तथा नगरपालिकाका प्रतिनिधि घटनास्थलमा पुगे। गाउँमा जोखिम रहेकाले सुरक्षित रहन भनेर गए, तर सुरक्षित कसरी र कहाँ गएर भइन्छ भन्ने बारे कुनै उपाय दिएनन्। भिर फुटेपछि कति र कस्तो किसिमको जोखिम छ भन्न सक्ने कोही आएनन्। भूकम्पले गरिब बनाएका स्थानीयलाई पहिरोले शरणार्थी नै बनाइदियो। पुरानो घर छोड्न र नयाँ घरबार जोड्न सघाउने पनि कोही आएनन्।
हो हल्ला त्यत्तिकै हो, गाउँलेहरू सबै भागा भएको, त्यो त डराउनु त कुरा स्वाभाविकै कुरा भएको नि।
गर रङ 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 रङ। म त त्यो छाप्रो टारो बनाउने ठाउँमा थियो।
खस्दाखेरि हामीले त सुरुमा भूकम्प आएको जस्तो लाग्यो, पछि सबै भिर भत्क्यो भनेर दौडिन थाल्यो, रुन थालेपछि हामी यसो हेऱ्यो, पछि हेर्न पत्रकार आधा घन्टा पछाडि नै पुलिसहरू आइपुग्नु भयो। त्यसपछि पछि अब दुनियाँ किसिमका मिडियाहरू आउनुभयो, सबै हामीले देखाउन आउने बेला यस्तो भएको रहेछ।
अब त्यो बिना सुक्खा पहिरो भनौँ न, भूकम्प नआएको बेलामा पनि पानी नपरेको राति परेको थियो, अटोमेटिक त्यो खस्या थियो होइन। त्यो चाहिँ ठुलै ढुङ्गा खसेर अब त्यहाँतिर चाहिँ कम्पाउन्ड आएको थियो। अब त्यसको टुक्राहरू चाहिँ अब देख्नु भइरहेको छ तपाईँले यो टुक्राहरू होइन। यसको चाहिँ अब यो टुक्राहरू त 15-16 टुक्राहरू माथि बसिएको छ। त्यो चाहिँ यो कस्तो भने वान वान एक पिस भएर नबसेर यो छुटेको छ नि यो पाहाडहरू। त्यो छुटेको कारणले अब त्यहाँ कुनै पनि बेला यो खस्न सक्ने धेरै सम्भावना छ।
पहिरोले गोकर्णेश्वर नगरपालिका 7 र 8 वडाका 200 परिवार जोखिममा परे। तीमध्ये बढी जोखिममा रहेका करिब 80 परिवारले तत्कालै गाउँ छाड्नु उपयुक्त ठाने। केहीले आफ्नै बारीको पाटो सुरक्षित ठानेका छन्, केहीले भुसरी अनि केहीले बङ्गाल डाँडा रोजेका छन् अनि आफैले सकेको जायजेथा लिएर बन्दोबस्तीमा जुटेका छन्। छोड्नुपर्ने बस्तीको जोखिम र सर्नुपर्ने बस्तीको सुरक्षा जरुरी कुरा हो। यसबारे स्थानीयलाई कसैले भनेको छैन।
सरकारी निकायहरूले अब खास त अब यतै हेरिदियो भए झन् अलि राम्रो हुन्थ्यो होइन।
अब सरकारी निकायहरू मार्फत प्लस अब यो के भन्छ नि यो भूगर्भविदहरू उहाँहरू छ नि आएर एकचोटि राम्रोसँग डिक्लेयर बस्न लायक र बस्न लायक छैन भनेर उहाँहरूले एकचोटि तोक लगाइदियो भने सबै जनतालाई चित्त बुझ्थ्यो भने।
अब हामी चाहिँ अब तपाईँको अब एउटा पराक्रमण गइरहेको बेलामा भूकम्पले कुनै पनि सुरक्षित नभएको ठाउँमा हामी पनि दोस्रो पीडा परिरहेछ। कुनै बेला यो आउन सक्छ। अब दिउँसो आए पनि भाग्ने ठाउँहरू छैन। देख्नुभयो तपाईँको यो रोडको कुराहरू, यो भौगोलिक कुराहरू यस्तो तलतिर बसेका त्यस्तो छन्, भाग्नले असम्भव छ। सम्भवतः हामी यो एरियाका मान्छेहरू सबै 200 जति घरधुरीहरू छन्, त्यसलाई हामी अन्यन्त्र सार्दैमा हामी चाहिँ अब जोखिमपूर्णबाट बच्न सक्छौँ जस्तो लाग्छ।
हामी अब योभन्दा माथि निकुञ्ज छ, निकुञ्जमा गएर बस्न पाए हुन्थ्यो भन्ने सोच होइन प्राय। अब यो जनताले चाहिँ त्यहाँ चाहिँ एकदम उपयुक्त ठाउँ थियो, त्यहाँ चाहिँ छ नि। अब सरकारको अब स्वीकृति नभएसम्म चाहिँ हामी कसरी जाने भन्ने यहाँको जनताको चाहिँ कुरा छ कि।
त्रासपछि सरकार कुरी बसेका 8 नम्बरका बासिन्दा भने बङ्गाल डाँडाको सामुदायिक वन क्षेत्रमा बस्ने जोहो गर्दैछन्। सरकारको स्वामित्वमा रहेको यो वन क्षेत्रमा बस्न उनीहरूसँग कानुनी आधार छैन, तर उनीहरू ठुलै मेहनत र लगानी गर्दैछन्। च्याखे थापेर बसेका जस्तै यहाँ सम्बन्धित निकायको ध्यान पुगेको छैन। त्यसैले भोलिका दिन पनि यहाँका बासिन्दालाई सहज हुने छैनन्।
यो हाम्रो ज्यानको सुरक्षाको लागि अघि बसेको हजुर।
भोलि हटायो भने के गर्ने?
भोलि सरकारले चाहिँ नि यो जनतालाई हटायो भने यही सरकारले चाहिँ नि हाम्रो चाहिँ अब भनौँ कि क्षतिपूर्ति दिएर चाहिँ नि यही सरकारले चाहिँ नि अब ऊ राखिदिनुपर्छ हामीलाई। त्यसै चाहिँ नि अब उहाँले चाहिँ नि अब चाहिँ नि ल निस्केर जाऊ भनेर हामी वन मन्त्रालयबाट वन मन्त्रीले भन्नुभयो भने हामी निस्केर जानेवाला छैनौँ। हामी अब चाहिँ तपाईँको चाहिँ नि उहाँ जेलमा लानुहुन्छ भने हामी जेलमा पनि जानु तयार छु, यहाँबाट चाहिँ उठेर पनि जानेवाला पनि छैन।
यो सँगै प्रकोपपछि सामना गर्नुपर्ने धेरै समस्या जिउका त्युँ छन्। भूकम्पले घरमा क्षति पुर्याएको थियो, जायजेथा र थातथलो छोड्नुपर्ने अवस्था थिएन, तर अब पुर्खाको चिनो नै छोड्नुपर्ने भएको छ। जोडेको घरबारी चटक्कै छोड्न निकै कठिन हुँदो रहेछ। गोकर्णेश्वर 8का महन्त तामाङले यस्तै समस्या भोगिरहेका छन्।
अब काठ त हजुर अब घरकै चाहिँ नि अब पुरानो काठहरू थियो, अलिअलि काम लाग्यो। अनि अब चाहिँ अब बाँसहरू चाहिँ नि साथीभाइले मागेर चाहिँ नि ठोकी, किलो काटेर चाहिँ नि अब त्यही हो हजुर। अब अलिअलि चाहिँ ऋणदान गरेर चाहिँ गरेँ। अरू त के गर्नु हजुर। अब साथीभाइले चाहिँ गुहारेर साथीभाइले चाहिँ गुहारेर चाहिँ नि तपाईँको चाहिँ सबैजना आएर चाहिँ नि मेरो चाहिँ अब यो यति चाहिँ अब ठोक्दैछ, आधी बाँकी छ हजुर।
प्रकोपका बेला महिला, बालबालिका तथा बुढापाकाले थप समस्याको सामना गर्नुपर्छ। गोकर्णेश्वर 8की 45 वर्षीया ठुलीमाया तामाङको परिवारमा अहिले यस्तै समस्या छ। ठुलीमायाको 3 जनाको परिवार छ। छोरा र बुहारी बालकै छन्। अरूले खामो गाड्ने तथा जस्ता टाङ्ने काम गरिसक्दा ठुलीमायाको परिवार बल्ल टहरो बनाउने ठाउँको जमिन सम्याउँदैछ। भरपर्दो पुरुष सदस्य नहुँदा टहरो बनाउने काम अरूको भन्दा ढिलो भएको हो। खामो गाड्ने, जस्ता टाङ्ने लगायतका काम यो परिवारका लागि थप कठिन हुनेछन्, किनकि यसका लागि गाउँका केही सिपालु पुरुषहरूलाई गुहार्नुपर्नेछ।
अब भुइँकम्पले चाहिँ घर पनि चिरबर भयो, कोही भत्क्यो, अनि फेरि त्यही डाँडोको लागि हिजो झन् डराउने गऱ्यो, अनि त्यही भएर आएको हामी त यता।
किनभने अब त्यो भिड आउँछ, त्यस्तोमा पनि बस्छ त।
अब यति समाउने भनेको कति लाग्छ, अब कति दिन लाग्छ, तिनजनाले काम गरिरहेछ।
खामोहरू गाड्नु छ, त्यति धेरै सफा गर्नु छ,
अनि जस्ताहरू टाङ्ने गर्ने काम पनि छ।
जस्ताहरू पनि टाङ्ने काम छ, उताबाट आउ सर्नुपर्छ साथ जस्ताहरू।
छाउनी पनि छाइसक्यो, कोहीले कोहीले खाबो गाडिसक्यो, हाम्रो गाडेकै छैन।
चिन्ता लागेको हो?
चिन्ता लाग्दैन त, सबैको बनाएपछि आफ्नो बनाउनु नसकेपछि चिन्ता लागिहाल्छ नि त।
ज्यामी लाउने अवस्था पनि छैन,
किन?
किन अब खानाले पैसा त छैन, ज्यामी लाउनलाई कहाँबाट आउँछ त। इष्टमित्र बोलाउने हल्का फुल्का उनीहरूको पनि सहयोग गर्ने अनि बनाउने।
सजिलो त के हुन्थ्यो, अब यहाँ बस्दै उता जाँदै माथिको ढुङ्गा आएन भने काम गर्नु त परिहाल्यो नि, जग्गा अलिअलिमा कमाइ लाउनु परिहाल्यो। त्यतै बाँध्ने गाईबस्तु चाहिँ त, अनि उज्यालो भएपछि जाने नि घर फेरि काम गर्नु, त्यतै वस्तुको धन्दा गर्नु जानु परिहाल्यो।
घाँस हाल्नु पर्यो, भँगारो सोर्नु पर्यो, मल फेरि यहाँदेखि कहाँ बोक्ने त्यता फेरि।
तारेभिरको यो घटनाले प्रकोप अघि र प्रकोपका बेला मात्र होइन, प्रकोप पछि पनि हाम्रा संयन्त्रले गतिलो काम गर्दैनन् भन्ने पुष्टि गर्छ। अनि गाउँमा मात्र होइन, सहर तथा केन्द्रमै पनि प्रकोप व्यवस्थापन प्रभावकारी छैन भन्ने देखाउँछ। विपद व्यवस्थापनका काम कुशलतापूर्वक हुन नसके सामाजिक विकासमा नै दीर्घकालीन असर पुग्छ। त्यसैले वैशाख 12 को भूकम्पले निम्त्याएको विपद र यसको व्यवस्थापनमा अहिले नै सजग रहे आगामी दिन सहज हुने थिए कि।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
वैशाख 12 गतेको भूकम्पले अहिले उपत्यकामा झन्डै 11 वर्षमा उत्पादन हुने बराबरको फोहोर थुपारिदिएको छ। वातावरण र मानव स्वास्थ्य दुवैलाई असर नपर्ने गरी यति धेरै फोहोरको व्यवस्थापन गर्न हाम्रो संयन्त्र सक्षम छ त? शोभा मानन्धरको रिपोर्ट।
यसपालिको भूकम्प हाम्रा सम्पदाका लागि पनि विनाशक नै साबित भयो। सार्वजनिक सम्पदा मात्र होइन, व्यक्तिगत रूपमा संरक्षण गरिएका झ्याल टुँडाल पनि भुइँमा खसे।
अहिले हाम्रो भूकम्प पछाडि धेरै घरहरू यो चाहिँ अब जीर्णोद्धार गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। र विशेष गरी अहिले चाहिँ यो पाङ्गा पनि यो पुरानो नेवारी बस्ती भएको हुनाले यहाँको हिजोको जुन सांस्कृतिक परम्परा, सांस्कृतिक विभिन्न खालको चाहिँ कला कौशल, विभिन्न खालको झ्याल टुँडालहरू जुन छ त्यसैलाई चाहिँ अलिकति अझ मोडर्न टाइपमा, अलिकति आधुनिक टाइपमा त्यसलाई चाहिँ बचाएर यो पाङ्गालाई लानुपर्छ भन्ने खालको एउटा सोच चाहिँ यहाँ विकसित भइरहेको छ।
किर्तिपुर नगरपालिका पाङ्गा निवासी सरब कुमार महर्जनले भने जस्तै हामी सबैले गर्नुपर्ने पनि यही नै हो। तर भूकम्पबाट क्षति पुर्याइएका घरहरू भत्काउँदा पुराना कलात्मक सामग्रीहरू क्षति हुनबाट जोगाउनेमा कमै ध्यान गएको पाइएको छ।
मेरो त पुरानैपनाबाटै देखाउने के बनाउने विचार छु, तर मैले मेरो चाहिँ पुरानो त्यो तिनवटा एट्याच भएको मतलब पुरानो झ्यालहरू छ, त्यो राख्ने बचाउनेतिर म लागिरहेको, तर सैनिकहरूले भड्काउन आउँदाखेरि सबै नष्ट भयो। त्यो राख्ने ऊ छैन। अब नयाँ अब धेरै कस्ट लाग्ने होला अब बनाउने त, अब त्यो राख्न नपाए पनि म नेपालीपनाबाटै बनाउने विचार छु।
धेरैमा आफ्नो स्थानीय कलात्मक सामग्रीहरू जोगाएर पुनः प्रयोगमा ल्याउनु पर्छ भन्ने सोच छ, तर यस्ता अमूल्य सम्पदाहरू फोहोरका रूपमा हेरिँदा भने तिनको नाश हुने सम्भावना बढेको छ।
जसरी पनि भड्काइदिने हो, जसरी पनि सफा गरिदिने हो भन्ने खालको एउटा सोचले गर्दाखेरि त्यो सामानको भन्दा पनि भड्काउने मात्रै त्यो उद्देश्य लिएर आउँदाखेरि त्यो अलिकति क्षति हुनसक्छ, तर त्यसलाई पनि अलिक बचाएर काम गर्दाखेरि राम्रो हुनेछ। किनभने त्यो पनि एउटा प्रपर्टी हो, त्यो पनि एउटा सम्पत्ति हो। त्यति नै सामान चाहिँ भोलि बनाउँदाखेरि धेरै पैसा लाग्छ।
कलात्मक सम्पदालाई त जोगाउनै पर्छ, तर भूकम्पपछि काठमाडौँको सबैभन्दा ठूलो समस्या भत्किएका घरका अवशेषलाई कसरी तह लगाउने भन्ने नै हो। शहरी विकास मन्त्रालय अन्तर्गत फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले काठमाडौँ उपत्यकामा गरेको एक अध्ययन अनुसार भूकम्पले भत्काएका संरचनाका कारण झण्डै 39 लाख टन फोहोर जम्मा भएको देखाएको छ।
कतिवटा घर बिल्डिङ ड्यामेज भयो, टोटल्ली क्र्याक कतिवटा भयो, अनि टोटल्ली हाम्रो जस्तै फुल्ली ड्यामेज बिल्डिङहरू 39,921वटा छ होइन, फुल्ली ड्यामेज भएको, केही केही ड्यामेज भएको, पार्सली ड्यामेज भएको चाहिँ 25,865वटा छ भने टोटल्ली हाम्रो झन्डै झन्डै 7,58,000 घरहरू भत्काउनु पर्ने, भत्किसकेको अवस्थाको छ भने यसबाट निस्किने जुन एमाउन्टहरू हेर्दाखेरि हाम्रो त्यसको रेसियोमा इन एभरेजमा हाम्रो जम्मा 39 लाख टन हुन्छ भन्ने हामीले अनुमान गरेर इन्जिनियरिङ क्यालकुलेसनबाट गरेका हौँ।
अध्ययन अनुसार उपत्यकाभित्र 11 वर्षमा उत्पादन हुने फोहोर एकै दिनको भूकम्पले उत्पादन गरेको छ। केन्द्रका अनुसार उपत्यकाका 21 नगरपालिकाभित्र प्रतिदिन 1000 टन फोहोर उत्पादन हुन्छ। भूकम्पबाट थुप्रिएका फोहोरको व्यवस्थापनका लागि केन्द्रले घरहरूको वर्गीकरण गरेको छ। पहिलो टायल वा जस्ताको छानाबाट बनेको घर। यस्ता घर भत्किएर निस्केको फोहोर स्थानीय स्तरमै तह लगाउन सकिन्छ। दोस्रो, कंक्रिटको घर। यसको पनि पुनः प्रयोग गरेर कंक्रिटकै विभिन्न ब्लकहरू बनाएर पुनर्निर्माणमा प्रयोग गर्न सकिन्छ। त्यससँगै कंक्रिटका ठूला ढिक्काहरूलाई गेबिन वालको रूपमा बाँध बाँध्न प्रयोग गर्न सकिने केन्द्रका इन्जिनियरहरूले बताएका छन्।
कम्तीमा हाम्रो ब्लकहरू मात्रै केही बन्न सक्ने, पेमेन्टको लागि मात्र चाहिने चिज, यस्तो यस्तो चिज मात्रै हामीले बनाउन सक्दाखेरि पनि धेरै ठुलो हाम्रो रिसोर्सहरू बच्छन्। रिसोर्स बच्छन् भनेको फेरि कस्ट बच्ने नै हो त्यो। अनि त्यसपछि हाम्रो जुन अब काठहरूको कुरा छन् फेरि कन्स्ट्रक्सनको कुरामा होइन, यो बिल्डिङ मेटेरियलहरू युज गर्दाखेरि सकेसम्म इन्भाइरोमेन्ट फ्रेन्डली पनि बनाउने हिसाबले ग्रिन मेटेरियल भन्दै हामीले अहिले अलिकति जोड त्यसमा पनि दिएको छौँ।
काठ अनि फलामे डन्डी, स्टिलको छड लगायतका सामग्रीहरूको पनि पुनः प्रयोग गर्न सकिन्छ। पुनर्निर्माणमा प्रयोग गर्न नसकिने सामग्रीहरूलाई ल्यान्डफिल साइट भर्नमा प्रयोग गर्न सकिने पनि केन्द्रले जानकारी दिएको छ। यी सबै काम गर्नका लागि सबैभन्दा पहिले जम्मा भएका फोहोर सामग्रीहरूलाई सुरक्षित खुला ठाउँमा थुपार्नु र छुट्याउनु जरुरी हुन्छ, जसका लागि बागमती नदी किनार, शङ्ख पार्क, चोभारको हिमाल सिमेन्ट कारखाना नजिकको खोच लगायत उपत्यकाका 9 स्थान छुट्याइएको छ। तर यति गरेर मात्र सरकारको दायित्व पूरा हुँदैन, किनकि यसमा खतरनाक खालका फोहोर पनि सँगै मिसिएको हुन्छ। तिनले दीर्घकालीन रूपमा मानव स्वास्थ्य र वातावरणमा असर गर्छ। यस्ता फोहोरमा ग्यासको सिलिन्डर, ब्याट्री लगायतका बिजुलीका सामान, विभिन्न प्रकारका विषादीहरू, उद्योगबाट निस्केका हानिकारक रसायनहरू, औषधि फोहोर, सिसा, मर्करी, लेड जस्ता वस्तु छन्।
त्यसमा मर्करीहरू मिसिएको हुन्छन्, त्यसमा लेडहरू मिसिएको हुन्छन्। त्यसैले यसलाई कलेक्सन गर्दाखेरि नै, सङ्कलन गर्दाखेरि नै असाध्यै सुरक्षित एउटा बन्द भाँडोमा उसमा गर्नु पर्यो र ठाउँमा लग्दाखेरि त्यसलाई सेफ डिस्पोजल गर्न यसरी गर्ने भनेर सिकाउन सक्ने विज्ञहरू चाहिँ भएको ठाउँमा लगेर मात्रै गर्नु पर्यो। त्यो भत्काउँदाखेरि त्यो विषय धेरै प्रतिशत पनि हुँदैन, त्यो मिसायो भने सबै नै हानिकारक हुने भयो, छुट्यायो भने केही त्यो 10-15% भन्दा बढी हुँदैन त्यो भत्किएको बिल्डिङहरूबाट आउने।
थोरै संख्यामा रहेका खतरनाक फोहोरको उचित व्यवस्थापन गर्न सकेन भने यसले ठूलो महामारी नै निम्त्याउन सक्छ। त्यसैले भविष्यमा विपदबाट कसरी बच्ने भन्ने शिक्षा मात्र नभई त्यसपछि आउन सक्ने महामारीको खतराको बारेमा जानकारी गराई त्यसबाट कसरी बच्ने भन्ने बारेमा पनि शिक्षा दिनु जरुरी छ।
हामीले इमिडिएटली गर्नुपर्ने कन्टिजेन्सी प्लान अहिले गर्ने, त्यसपछि लङ टर्ममा गएर हामीले एउटा पोलिसी यसको लागि इन्स्टिट्युसन ठ्याक्कै बसेर केही पर्दाखेरि लागिहाल्न सक्ने खालको इन्स्टिट्युसन अहिले ऐनले ठ्याक्कै कहिले बाटोसाटो हटाउने छैन, गृह मन्त्रालयले, आर्मी पुलिसले गरिरहेको देखिन्छ, केही राहत सामग्री यताउता नगरपालिका उनीहरू यो यसलाई कसरी रिसाइकल गर्ने, ठ्याक्कै कसरी गर्ने भन्ने एक किसिमको ठ्याक्कै कङ्क्रिट एउटा इन्स्टिट्युसनलाई काम जिम्मा नदिएको अवस्थामा यो पनि गर्नुपर्छ। नीति एउटा अनि कार्यनीतिहरू त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने किसिमको योजना पनि बनाउनुपर्छ भन्ने हामी लागिरहेका छौँ अहिले।
केन्द्रका अनुसार भूकम्पीय क्षतिबाट थुप्रिएका फोहोरहरूको व्यवस्थापन गर्नका लागि आवश्यक मेसिनरी उपकरणहरू नेपालमा नै उपलब्ध छ। अहिलेको आवश्यकता भनेको मानव स्वास्थ्यमा असर नपर्ने गरी उपलब्ध स्रोत साधनहरूको सक्रिय सदुपयोग गरेर फोहोरको व्यवस्थापन गर्नु नै हो। यसका लागि फोहोर मैला व्यवस्थापन स्रोत परिचालन केन्द्रसँगै काठमाडौँ महानगरपालिका, वातावरण मन्त्रालय, स्थानीय विकास मन्त्रालय लगायत सबै सरोकारवाला निकायहरूले पनि एक आपसमा समन्वय गरेर सङ्गठित रूपमा फोहोर व्यवस्थापनको काम अघि बढाउनु जरुरी छ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
गरिबी र अशिक्षाबाट ग्रस्त रोल्पाको दुर्गम गाउँ गाम धेरै वर्ष अँध्यारोमा हराइरह्यो। सदरमुकाम लिबाङ लगायत धेरै गाउँमा बत्ती बल्दा पनि यहाँ बलेन। विभिन्न सङ्घ संस्थाको सहयोगमा स्थानीयवासी आफै जुटेर गाउँमै लघु जलविद्युत आयोजना सञ्चालनमा ल्याएपछि भने गाउँको मुहार फेरिएको छ।
समस्या त धेरै हुन्छ नि। अब कसैको सोलर छ, कसैको त्यही टिपबत्ती हो, ती टिपबत्ती पनि अब सम्भव हुन्न। अब सोलरको त झन् अब बर्खा लाग्यो भने त दिनमा एकपटक पनि घाम लागेन भने त्यो सोलर बल्दै बल्दैन। त्यही भएर अब धेरै नराम्रो छ नि।
वरिपरि ठुला ठुला पहाड, ओसिलो ठाउँ, घाम अलि कमै लाग्छ गाममा। दुई चार जनाको घरमा भएको सोलरले पनि त्यति काम गर्दैन थियो। ब्याट्रीबाट चल्ने बत्तीबाट अँध्यारो चिर्ने प्रयास गर्थे रोल्पा गामवासीहरू। गाउँमा बत्ती नहुँदा धेरै काममा अप्ठ्यारो परेको थियो।
अँध्यारोमा काम गर्नु त अब आँखा देखिँदैन। अरू अब आजकलको के भन्छ, आधुनिक जमानामा त्यही मोबाइल चार्ज गर्नु पर्यो। अरू अरू हरेक काम गाह्रो हुन्छ नि त काम गर्ने।
बच्चाहरू पढ्न पाए भने उज्यालो पढ्न नपाउने, त्यसपछि उनीहरूले चाहिँ त्यो एउटा टुकीको आधारमा चाहिँ पढ्न पाउने, त्यसपछि टुकी पढ्दाखेरिमा उनीहरूलाई चाहिँ त्यो उज्यालो नहुने, अनि दिउँसो चाहिँ उनीहरूलाई स्कुल मात्रै जाने हुन्छ। त्यसपछि अब बेलुका बिहान चाहिँ उनीहरू घरमा चाहिँ आफ्नो होमवर्क गर्नु पनि नपाउने।
बत्तीको समस्या झेलिरहेका गामवासी एकजुट भए र गाउँमा बिजुली बालेरै छाड्ने अठोट गरे। 85 घरधुरीबाट 14-14 हजार रुपैयाँ उठाइयो। यसमा पश्चिमी उच्च गरिबी निवारण आयोजनाले 8.5 लाख रुपैयाँ सहयोग गर्यो। उनीहरूले आफै श्रम गरेर कुलो बनाए, तर बर्खाको बाढी पहिरोबाट यसलाई बचाउन भने सकेनन्।
यहाँ तपाईँको बर्खा टाइममा चाहिँ निकै बाढी पहिरो आउँछ। त्यहाँनिर हाम्रो जुन अब कुलोको लागि त्यहाँ निकै नै पहिरो बग्छ, बाढी पहिरो निकै आउँछ।
बर्खाको मौसममा बढी चाहिँ माथिबाट लेकबाट बाढी खोला बढिरहन्छ, त्यतिखेर चाहिँ नि भत्काएर फालिदिन्छ।
गाउँमा स्थानीय अनुकूलन कार्ययोजना लापा लागू भएपछि भने उनीहरूले शान्तिको सास फेर्न पाए। उनीहरूले लापाबाट 6,10,000 रुपैयाँ सहयोग पाए अनि 3,82,751 रुपैयाँ बराबरको श्रमदान गरी क्षति हुन सक्ने क्षेत्रमा तारजाली लगाए। दोवार खोला लघु जलविद्युत आयोजनाका लागि बनाइएको कुलाको मुहान र पहाडका भित्तामा तारजाली लगाएपछि वर्षामा आउने बाढी र पहिरोबाट यो सुरक्षित भयो।
छिटो बचाउनु पर्यो नि अब, त्यत्रो मिहिनेत गरेर, त्यत्रो जनताले मिहिनेत गरेर परिश्रम गरेर बनाएको।
यो जाली चाहिँ अब संस्थाले दिनुभयो होइन, यो चाहिँ अब सब चाहिँ त्यो जाली लगाएपछि यसको चाहिँ अब अहिले त्यति भत्किने चाहिँ सम्भावना छैन।
कुलो सुरक्षित भएपछि उनीहरूको आत्मविश्वास बढ्यो। उनीहरूले विद्युत निकाल्न अनुदानका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा आवेदन दिए अनि यहाँबाट 10 किलोवाट विद्युत निकाल्ने योजनालाई सफल पारे।
बत्ती मेन कुरा बाल्ने, दोस्रो कुरा अब अब कल कारखानाहरू, अरू साना सानातिना उद्योग धन्दाहरू गर्ने सजिलो होला। फर्निचरहरू, मिलहरू, अरू अब अलिअलि घरेलु उद्योगहरू जस्ता कामहरू गर्नु पर्ला।
हाम्रो बच्चाहरू छन्, तिनीहरूको अब राम्रोसँग पढ्न पाउलान्, तिनीहरू कुनै चिजहरू चाहिँ अब राम्रोसँग आफ्नो गृह कार्य गर्न सक्लान्। हामीहरू पनि राम्रो चाहिँ अब त्यो कालोदेखि चाहिँ अब उज्यालोमा बस्न सकिएला भन्ने चाहिँ परिवर्तन होला लागिरहेछ।
गामका अघिल्ला पुस्ताले अँध्यारोमा जीवन बिताए, अहिलेको पुस्ताले भने उज्यालो पाएको छ। रोल्पाले हिजो सशस्त्र द्वन्द्व लड्यो, तर आज जलवायु परिवर्तन अनुकूलनका लागि लडिरहेको छ। द्वन्द्व टुङ्गिनु नै थियो र टुङ्गियो पनि, तर जलवायु परिवर्तन अनुकूलनको यो लडाईँ भने निरन्तर रहनेछ। यसका लागि रोल्पा तयार छ अनि रोल्पावासी पनि। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephes@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।